घिरिमुला झाल घिरिमुला फले खान अहिले बाबाले र भाइले दुःख गरे कति, अनि घिरिमुला नि फले खान् क्या दुःख गरे जसरी नै मेहनतको फल। बेबी हेर न, मेरो बेबी हेर न, ए ले ले ले, कस्तो छ फेरि देख्नु भयो नि। मेरो बेबी हो केटा नि, मेरो बेबी हो नि, देखिन्न। नानीले मलाई कोपालिन्छ, नानीले मलाई मार्छ, यसले मलाई कुन दिन मार्छ थाहा छैन मलाई। कट्टे छ फेरि साङ्लो छैन क्या, साङ्लो बिग्रियो अनि त्यही भएर मैले त्यसले बाँधिदिएको। ल दाम्लोले बनाउला हेर्छ। आया नगर्न बेबी, हेर्न अगाडिबाट मलाई ताके। अनि गाइजहरू यस्तो सास फेर्छु कि म बसेर सास फेर्छु। हजुरहरूकातिर कस्ता कस्ता मान्छे छन्, हाम्रातिर कस्ता मान्छे छन् भने नि म भन्छु है एकछिन। हाम्रोतिर कस्ता मान्छे छन् भन्दा यो कुकुर छोडिदिन मात्र पर्छ भाइ, यो कुकुर छोडिदिन मात्र पर्छ। बिचरा कुकुर कति बुझ्ने हुन्छ, कति वफादार हुन्छ, इत्ला इत्लै हिँड्छ क्या। मान्छे बरु गरागरै धान भाँच्दै हिँड्छन् भने हामी नि हिँडिन्छ भने कुकुर इत्ला इत्लै हिँड्छ क्या, रोप्दा होस् या धान भइसकेपछि होस् है। अनि त्यो कुकुरलाई झुन्ड्याएर मारिदिन्छु, तेरो कुकुर बाँधेर राख भन्छन्। अनि बाटोबाट अरू अरू धेरै कुकुर आउँदाखेरि चाहिँ केही बोल्न सक्दैनन्। अनि हाम्रो कुकुर 24 घन्टा बाँधेको बाँधे हो कि। बाबा फेरि अन्याय नसहने रे, अरू बोलेको सुन्न नसक्ने रे हाम्रो बाबा फेरि अरू फिटिक्क बोलेको सुन्न सक्नुहुन्न बाबा चाहिँ। आइमाईहरू पनि वरपर गोड्न आउँदाखेरि बोलेको सहन नसकेर भित्र सुतेर बस्ने क्या हाम्रो बा। बेबी यता आइज न, हेर नि बेबी, यता यता आउट नि, ए हेर न यस्तो गर्छ मलाई। अनि सक्नुहुन्न, अनि त्यही भएर अनि हामी चाहिँ बोलिदिन्छौँ, अनि भाइ पनि बोलिदिन्छ, अनि थर्काइदिन्छौँ कि होइन। हेप्छन् नि त मान्छेहरूले कुकुर, अरूको कुकुरहरू छोड्दा, अरूको कुकुरहरू आएर बाली नाली नष्ट गर्दा केही हुन्न, हाम्रो कुकुर इत्ला इत्लै हिँड्छ, कस्तो बुझ्ने छ कुकुर, कहिले केही गर्दैन। अनि हाम्रो घरको कुकुरहरूले कहिले पनि त्यस्तो हानि नै हुने त गर्दैनन् है। अनि कुखुरा पाले पनि रिसै गर्छन्, कुखुरा पाल्यो भने कुखुराले सबै उखेलेर खायो भन्छन्, नगर न बेबी, के अरे के हो के अरे के हो यस्तो के अरे के हो। अनि कुखुराले पनि खाएर है उखेलेर फाल्यो, हानि भयो है, यत्रो नोक्सानी भयो भन्छन् के है। सुनाइ साध्यै गर्दैनन्, सुनिसक्नु हुँदैन के है, रिस गरेका हुन् नि त त्यो त। अनि हामीले भाइले मैले रहर गरेर कति रहर गरेर 10,000को खोर बनाएर कुखुरा पालेको थियौँ, त्यो पनि पालिसक्नु अरेनन्। अनि त्यो कुखुराहरू तल तल जान्छ कि माथि माथि जान्छ, तल तल नगर न बेबी, ए मलाई मालिक यसले त यत्रो गरिदिन्छ कि, हेर्नु न गाइजहरू यत्रो गर्छ यसले, नगर त नि, छि किन हो र यस्तो गर्ने मट्टिन्छ जस्तो। अनि गरिसक्नुहुन्न। अनि यो बिचरा यो बेबीले के के हानि गर्छ र है। अनि कुकुर तिमीहरूको कुकुर झुन्ड्याएर मारिदिन्छ न त तिमीहरूले मारो रे यस्तो समेत भन्यो कि हामीलाई। पहिला कति धेरै कुकुर पाल्थ्यौँ हामीले, अनि यो कुकुर चाहिँ अनि त्यस्तो भनेर अनि यो कुकुरलाई नि मार्न पार्छन् भनेर हामीले बाँधेर राखेको छौँ, छोडिदिन्नौँ, नत्र त हामीलाई नि छोड्ने रहर थियो नि त, यसलाई नि बन्धना पार्ने रहर त थिएन। अनि है बेबी है कति बुझ्छौ है तिमी, सानो बुझ्छौ नि है, बात अनि बुझ्यौ के। अनि त्यस्तो गर्छन् मान्छेहरूले, रिस गर्छन्। अनि हाम्रोदेखि सहन्नन् के, कुकुरदेखि सहन्नन्। अनि त्यस्तो रिस गर्ने मान्छेलाई फेरि हाम्रो कुकुर फेरि पछि पछि गरेर झम्टिदिन्छ है, अनि आँसु देखाएर हान्छन्। कस्ता पापी छन्, कस्ता पापी छन् भाइ, कस्तो रिस उठ्छ। अनि बेबी उता जा त, उता जा बेबी छिटो। अनि जे गरे पनि रिसै गर्छन्, तर कुकुरहरूले अनि कुखुराले कस्तो हानि केही गर्दैन, तर पनि गरी खान नदिएका हुन् हाम्रो गाउँमा। यस्ता छिमेकी छन् हाम्रोमा, यस्ता आगै गुर्जेका छिमेकी छन्। बेबी हेर न, मेरो बेबी हेर न, ए ले ले ले, कस्तो छ फेरि देख्नु भयो नि। मेरो बेबी हो केटा नि, मेरो बेबी हो नि, देखिन्न। नानीले मलाई कोपालिन्छ, नानीले मलाई मार्छ, यसले मलाई कुन दिन मार्छ थाहा छैन मलाई। कट्टे छ फेरि साङ्लो छैन क्या, साङ्लो बिग्रियो अनि त्यही भएर मैले त्यसले बाँधिदिएको। ल दाम्लोले बनाउला हेर्छ। नगर्न बेबी, हेर्न अगाडिबाट मलाई ताके। अनि गाइजहरू यस्तो सास फेर्छु कि म बसेर सास फेर्छु। हजुरहरूकातिर कस्ता कस्ता मान्छे छन्, हाम्रातिर कस्ता मान्छे छन् भने नि म भन्छु है एकछिन। हाम्रोतिर कस्ता मान्छे छन् भन्दा यो कुकुर छोडिदिन मात्र पर्छ भाइ, यो कुकुर छोडिदिन मात्र पर्छ। बिचरा कुकुर कति बुझ्ने हुन्छ, कति वफादार हुन्छ, इत्ला इत्लै हिँड्छ क्या। मान्छे बरु गरागरै धान भाँच्दै हिँड्छन् भने हामी नि हिँडिन्छ भने कुकुर इत्ला इत्लै हिँड्छ क्या। रोप्दा होस् या धान भइसकेपछि होस् है। अनि त्यो कुकुरलाई झुन्ड्याएर मारिदिन्छु, तेरो कुकुर बाँधेर राख भन्छन्। अनि बाटोबाट अरू अरू धेरै कुकुर आउँदाखेरि चाहिँ केही बोल्न सक्दैनन्। अनि हाम्रो कुकुर 24 घन्टा बाँधेको बाँधे हो कि। बाबा फेरि अन्याय नसहने रे, अरू बोलेको सुन्न नसक्ने रे हाम्रो बाबा फेरि। अरू फिटिक्क बोलेको सुन्न सक्नुहुन्न बाबा चाहिँ। आइमाईहरू पनि वरपर गोड्न आउँदाखेरि बोलेको सहन नसकेर भित्र सुतेर बस्ने क्या हाम्रो बा। बेबी यता आइज न, हेर नि बेबी, यता यता आउट नि, ए हेर न यस्तो गर्छ मलाई। अनि सक्नुहुन्न। अनि त्यही भएर अनि हामी चाहिँ बोलिदिन्छौँ, अनि भाइ पनि बोलिदिन्छ, अनि थर्काइदिन्छौँ कि होइन। त्यो हेप्छन् नि त मान्छेहरूले कुकुर, अरूको कुकुरहरू छोड्दा अरूको कुकुरहरू आएर बाली नाली नष्ट गर्दा केही हुन्न। हाम्रो कुकुर इत्ला इत्लै हिँड्छ, कस्तो बुझ्ने छ कुकुर, कहिले केही गर्दैन। बिहान भयो गाइजहरू, कति बज्यो? 9:30 भइसक्यो। सबै खाना खाएर हिँड्छन्। हामी चाहिँ अब भात त पाएको गाइजहरू, भात पाएको, तरकारी पाएको, चटनी पाएको, अचार पाएको, सबै पाएको होइन। अब दुध हेर्दैछु कि म यहाँ दुध छ क्या हाम्रो घर एकदमै दुध छ, किनभने मम्मी पोखरा जान पाउनु भएन, बस चले होइन। अनि दुध उम्लिन्छ कि भनेर म दुध हेर्दैछु। अनि क्यार्ने त नि अब हेर्न पर्यो। अनि पनिर बनाउने पनि अब त्यस्तो प्रशस्तै त छैन फेरि। दुध चाहिँ छ अलिअलि खाने, तर छ त छोल्लै, अब खाना चाहिँ अलि बढी नै भयो भनौँ है मम्मी। यति छ क्या हाम्रो दुध, यति छ। खाटी दुध हो फेरि गाइजहरू, पानी हाले होइन, खाटी दुध यति छ नि।
भने म तिमीलाई नै यहाँ त
ल गाइज हाम्रोतिर दुध उम्लियो है।
दुध उम्लिँदैन मलाई, मेरो मोबाइल चलेन के, नयाँ मोबाइल आउँदै
खुर्सानीको हेरिहाल्यो सान्छे।
मासाले।
दुईचोटिसम्म दुध उमालेको यो पुणेमा, दुध धेरै भएर है मम्मी। फेरि विदेशबाट यस्तो ल्याइदिनु दाइ, उस्तो ल्याइदिनु दाइ, यस्तो ल्याइदिनु भिनाजु भन्दा ठिक्क गाइजहरू यो मोबाइलमा।
मङ्गलले के भन्छ?
महँगो।
एकछिन।
Bienvenidos a la cripta. Dame tu cosita, dame tu cosita.
मम्मीलाई भ्याइन भ्याइ छ। कस्तो राम्रो देखेको आकाश आज, कति राम्रो देखेको क्या आकाश। ल गाइज अब हामी खानासाना खाइन्छ। दुध उम्लियो, दुईचोटिसम्म दुध उमालियो, खानासाना खाइन्छ। अब देशको हालत त्यस्तै हो। अब हामी भाइ नखाए तरकारी, तरकारी चोर्ला, चोर्छ क्या फेरि, मिठो हुनै हुन्न तरकारी, मिठो नमिठो जस्तो सुकै होस् चोरी चोरी खान्छ। क्यार्ने हो। एनसेल हो कि एनटिसीले डाटा दिएको गाइजहरू, एनटिसीले डाटा दिएको फेरि यहाँ मोबाइल चलाएको चलाइछ, चलाएको चलाइछ, चलाएको चलाइछ, चलाएको चलाइछ, त्यस्तो भ्याइन्न।
गयो। फेरि भ्याइयो भन्थ्यो होइन, भर्खर तानेको भर्खरै भ्याइयो भन्थ्यो होइन। यी
यति मोबाइल ल हेर्नु, मोबाइल चलाएको चलाइछ क्या।
अनलिमिटेड यो भ्याइयो होइन, फेरि यहाँ पनि भ्याइयो होइन। यी कसै अनि एक्सपायर।
फेरि यता मैले दुई दिन ताने नि त। यति चलाउन सक्दो रहेछ मोबाइल। मम्मी कराएको कराई, बाबा कराएको कराई, दिन रात भनेको छैन।
अनि अनि अनि
मम्मी राति 2 बज्छ चलाएको है मम्मी यसले।
दुई होइन, 3.5 4।
बिहान हुने मोबाइल चलाएको छ। अनि फेरि दिउँसो पनि कहाँबाट राम्रो बाबु भन्दा होमवर्क छ मेरो, हिजो नि गोड्ने आज नि गोड्ने होइन, जर्केर मोबाइल चलाउँदा केही नहुने, नबोलिदियो भने त्यस्तो हुने क्या। विचित्रै गर्मी भएछ, विचित्रै। भर्खरै आएको 11 बजे है, 11 बजे ह। अनि हाम्रोतिर यस्तो गर्ने चलन चाहिँ छैन, अब मैले चाहिँ गरिदिएँ। उफ, के भयो भन्दा भात खाने बित्तिकै हिँडियो के मम्मीले गाली गरेर, भात खाने बित्तिकै हिँडियो गोड्ने भनेर। हिजो बेलुका पनि गोडेकै हो, हिजो दिउँसो पनि गोडेकै हो, अहिले पनि गोड्नु पर्यो। अब यति बोल्न सक्ने भएपछि त फेरि गोड्न आउनै पर्यो। अनि आज फेरि पानीको पालो हाम्रो हो, हेरौँ पानी छ, गरा पानी छ, अनि गाह्रो छ, अनि गोड्नै पर्छ बा, गर्नै पर्छ। कति गाह्रो छ हेर गाडी खान।
उता आन्दोलन छ, उता के छ, उता कर्फ्यू हो कि के भन्छ त्यसलाई, त्यो लाएर मम्मी दुध बेच्न जान पाउनु भएन हेरो। अनि हामी गाह्रो हो कि हामीलाई गाह्रो हो। को को गएको तल? घाम चरक्क चर्क्यो।
यहाँ
पन्जा ल्याइछु एउटा। मम्मीको गुनासो, भाइले धेरै मोबाइल चला भनेर केही नचल्ने बनाइदियो सरकार अरे।
आज त
त्यस्तै होला त अब अलि महिना महिना त के दिनै हुन्छ। धान पसाइ चाहिँ यस्तरी।
यही हराम जान्थे कान्छी यही हराम
हजुर ल मौसम यस्तो छ, राखिदिन्छु क्या।
फेरि राख्नु भन्यो भने पनि पकाउनु गाई मैले खाने
लगाइ चाहिँ यही हो। अब हामी गोड्छौँ है, अब हामी गोड्छौँ।
गुवास यसो सोध्ने भएर कान्छी यो चाहिँ कस्तो होला, यो सोध्ने भएर झार कस्तो होला हेर्नु त हेर्दैन बेलामा देखाउने हो।
हजुर कसले हेरिदिन्छ र? तनाव छ, तनाव छ, गर्मी भइसक्यो। गाइजहरू भाइ कति बजी आयो? अनि हामी आएको 1 घन्टापछि बल्ल बल्ल आयो। मैले
खाजा
लौरी ठिक्क बनाएर राखेको छु यसलाई पिट्ने भनेर।
भर्खर गएर खाजा पकाएर आएको।
यस्तो यो इज्जत देखाउनु बोली छ के।
ए खैले त मलाई क्या
मैले कहाँबाट क्याप ल्याइछु र?
मलाई खाने त्यही कहाँ
1 घन्टापछि फेरि मोबाइल हेरेर आयो।
यत्रो गरेर भनेर यो नलाग्ने धान पसाइकन
यो केटो हेर, यो केटो हेर, यो केटो खत्तम खा केटो यो।
भनेको मान्दैन मान्ने कान्छी त्यो खत्तम थियो क्या।
लौ बाबु लौ छिटो
यहीँ
छिटो हाल्ला चाहिँ।
बिहारले
बिख त हाली छैन धान।
किन बिहे
अरूलाई भने दुधमा ए के अरे एउटा गीत छ नि, अरूलाई भने
पानीको
पानीमा दही दिने, हामीलाई भने पानी नि नदिने भन्ने खालको। यस्तो त झार छ है। यो गोड्ने हो अब हामी, अब यो गोड्ने हो, यो फोटी यो गर सक्यौँ। सास फेर्नै गाह्रो भयो नि त मलाई त। हेरे खा त कुकुरले त मेरो भ्लग नहाल, मेरो भ्लग नहाल, म देखेको नहाल भने म त हालिदिने हो।
हाल्दैन त्यो।
यहीँ मर्छु। यो रुख नाकको थान हो कि गाइजहरू, नाकको थान हो कि काट्न नि पाइन्न, कति औषध गरे गरे।
हेर्न हेर्न
गर्छु ल अब म गर्छु है।
यी कानलाई क्यार गर्ने हो, त यहीँ ठिक्क हुने भयो।
त्यत्रो हाल्यो।
बिहा ल्याएर खाँदै ल्याउँछ भन्छ न।
कोदाको काई एकहोरो हुन्थ्यो अरे है।
म त बेलुकाको लागि भात पनि पकाएर आइहाल्यो भनेको थिएँ।
घाँस पनि जोताएर उतै यस्तो, जोताएर उतै यस्तो त्यो केही गर्न नसक्ने भयो।
के हालेर म त नहाल्दैन।
अर्का मेलामा बस्नु सकिँदछ भई, आफ्नो मेलामा सक्ने नसकिँदछ। त्यो सार त क्यार गरेको हो। त्यो घाँस काट्दा भयो, त्यो उसलाई बोलाउनु के भन्छ लाग बाबु घोक्रेलाई कस्तो हामीले काट्न सकिन्छ। बाख्रा दुईजना तर त्यो कुरो एउटा एक मिट्टी लगाएर कान्छी मिट्टी लगाइ लगाइ त्यहाँ त्यो कोठाको उसमा गोडा भन्ने।
भारी भैया ल फेरि बनाएको त्यही गाना गाएको।
राउस यहाँका राउस चिया। गाइज अब हाम्रो चिया खाने बेला भयो। सास फेर्नै गाह्रो भयो औषधि खाएको भएर हो कि यहाँ कस्तो सास फेर्नै गाह्रो भयो।
कस्तो यहाँ धुवा र गोदाममा हाल्नु।
अनि यहाँ चाहिँ गाइज मोही छ अनि चिया छ, दहीमा पानी हालेर लिएर आएको कि मैले दहीमा। ऊ त्यो त्यहाँ बोटी छ अल्छी, म चिया पकाउन गएँ बसेको कि अडेस लाएर रुखमा अडेस लाएर आनन्दले यस्तो रुवासी भनेको नि यस्तै हो। हेर्नुहोस्, यसलाई नै फ्रिज मानेछौँ हामीले। अब पानी छ यहाँ, फेरि हेर न बोतलै अडिन्न के, प्योर के प्योर प्युरो लेखेको छ। लोकल दुधको दहीको पानी हालेको पानी हो। गिलास छ यहाँ, चिया छ।
बेला के त्यो साथीहरूसँग बोल्छस् नि, बोलेको थाहा हुन्न अरूलाई।
हुन्छ।
सुन्दैन।
सुन्छन्। चिया खान आउनु अनि सँगै घाँस काटौँला भनेको मम्मी नमान्ने। एउटा यो बसेको बसे, अघि नैबाट बसेको यो, म चिया पकाउन गएबाट बसेको बसे। गोरा यसरी अडेस लाएर बस्यो भने कहिले कामबाट भ्याइन्छ? पैसा असुल है, पैसा असुल। दिनभरिको पैसा फेरि लाज पचाएर अनि ज्याला लिने। स्या स्या भएर गाह्रो भयो। गरुङ्गो भएको छ कि गाइजहरू भारी। गाह्रो छ बा, गाह्रो छ। खाओ खाओ, तिमीहरूकै लागि सास नफेरी नफेरी दुःख गरेको, खाओ। जोसुकैले जेसुकै हेर्नु न। अब यो घाम, यो चर्कने टन्टपुरे घाममा अरू खान सकेन गाइजहरू। उफ, म सकेन। बरु एउटा कपडा पसलमा बिहानबाट बेलुकासम्म बस्दा जाति होला जस्तो लाग्छ मलाई। पानी नभनी घाम नभनी स्या स्या विरक्त लाग्छ घरिघरि। घाम पनि हेर न कस्तो लाखन् के। म सकिनँ, मैले हारेँ। बा आमाले क्यारी गरेछन्। ए आमा मेला दिनभरि गएर क्यारी गर्छन्, तर आज त लास्टै घाम लागेको के। यस्तो चर्किने घाम लासी अनि क्यारी क्या मर्ने हो। सकिनँ के, मैले सकिनँ। म आएर थुपुक्क बसेँ, यसरी बसेँ म, थुपुक्कै बसेँ। अब म केही हरी सक्दिनँ। अब गर्मी भएन र अब घाम गयो भने बल्ल सक्छु, नत्र म सक्दिनँ। सासै रोकेला जस्तो भएको। मम्मीलाई भने पिर मान्नुहुन्छ अनि भन्नु भएन। गाइज, हाम्रो घर हाम्रो भाइ ठुलो भाइ यसरी भैँसी दुन्छ।
बोरा
ल ल मम्मी ल। गाइज, मैले पेन लिएर आइदिएँ यसलाई। अनि यहाँ फेरि खानेकुरा अनि यस्तो भएर भैँसी दुइछिन्। हेलो गाइज, नमस्ते, welcome to my mini vlog। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ खेत गोड्दैछौँ गाइजहरू। धेरै दिनपछि मलाई सन्चो थिएन अनि म चाहिँ धेरै दिनपछि उठेको कि फेरि म सिकिस्तै भयो भने के हुन्छ भन्दा 15 दिनै ढल्छु क्या, म 15 दिनै ढल्छु। यस्तो छ शरीर अनि के गर्ने है। अनि धन्न सलाइन चढाउन परेन। अहिले पनि स्याहाँ स्याहाँ भइरहेको गाइज। मम्मी उहाँ गाइजहरू हेर्नु, अहिले धान के भएको अरे यो भइसक्यो यस्तो भयो। अनि अलिअलि के हाम्रो चाहिँ गाइजहरू यो माथिल्लो घर छ नि, यहाँबाट यो फाँट सबै हो के फेरि यो सबै हो, वहाँसम्मै हो। अनि अनि यहाँभन्दा मुनि चाहिँ आँखाले नभ्याउने जेलसम्म हो। मेहनती केटो, यत्तिको मेहनती केटो भएपछि हामीलाई के पिर छ र, पिरै छैन गाइजहरू। अब गाइज यसरी गोड्न पर्छ। अब क्यार्ने नअरी खानु छैन। अब यसरी नै गोड्नु पर्यो। अनि यहाँ अलिअलि यो किन भन्दा यो मुहाने, आज हाम्रो पानीको पालो होइन है, अब मुहाने गह्रो भएको हुनाले पानी चाहिँ यस्तो छप्ला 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 छ के। अनि झार्ने यस्तै छ। फेरि पहिले गोडेकोमा नि हेर्नु न यस्तो झार। नगरी खान पुग्दैन साँझ र बिहान। हलो राजुवा। अनि यस गाइजहरू यस्तो छ हाम्रो माहौल। मैले यहाँ पानी ल्याएको छु, चिया ल्याएको छु। अनि मेरो क्याप बाङ्गे भएछ क्या, भोक लाग्यो गाइजहरू। म
जाने चाउमिन लिएर आइदिए
पानी ल्याइनस् त नि फेरि,
मम्मीले भने कि
मम्मी, चाउमिन ल्याउने भने
पानी ल्याइनस् किन त नि अहिले
है भन न यसलाई।
मै ल्याइछु क्या मम्मी, मै मलाई फेरि फनानन्न घुमाएर मम्मी रिङ्गटा लाएर
यो लाग्यो
मै ल्याइदिन्छु। घोल न, घोलेर खाऊ,
धान हात न बाबु तल थान्दै नफर्की फेरि उता यता माथि हो।
त्यस्तो गर्नुहुन्न।
त्यही गरेर सकम सफल हराउनेको यो गर्नु त्यसै गर।
यस्तो बत्तना के लिएर
पानी यहीँ छ, म यति ल्याएको के। अनि क्यारो भनेर
त्यो बाह्रको धान त्यसरी रातो किन भयो?
चिया चिया त सानो खालको ल्याएको सकियो नि उल्टा देखाउँछ मलाई फेरि खाएको
बस्न।
उले गऱ्यो थियो कि आएका लगाएर खाइदिनु पर्छ नि, बाँकी आएर बसी खान्छ नि। दुध
मैले लगाएको देख्ने, अघिसम्म लगाएको थिएन।
मुख पुस्न हो त्यसो भए
खाने होइन, म यो तिखेर दुध हालेर ल्याएको हुन्थ्यो नि।
यो त किरो ल्याएर
तल काटिन,
काटेँ तर काटेँ,
मम्मी यसलाई अहिले पैसा देऊ न, अहिले खान पाए हुन्थ्यो, अहिले खाइहाल्न पाए हुन्थ्यो कि खाजा खाएको मान्छेमा।
तल काटिन, माथि भाल,
अहिले खाना पऱ्यो अरे।
माथि भालै भएको। तैँले खाने जान्छ पानी
को पारे होला आफूले खान्न,
तैँले खाने होस्
खिमलाई खाउन ममलाई दे। घरको केरा हो कि गाई चाहिँ, त्यही भएर बोक्रा राम्रो छैन,
आँखै पनि छैन फेरि के काट्ने त स्याउ
ल
दाँत छैन।
ल
त्यो नि खाने
खान यो सिक्की सिक्की खान्छ आज बोल्छिस्
नहर्न।
खान्छ खान्छ त मेन
क्यापको सवाल भएन। अनि भात लिएर आउने बेला खाजा अरे। आज खाजा चाउमिन हो के, चाउमिन हो। मुखबाट पानी आउँछ फेरि आम भाइको।
ल
पोको तानिहाल्यो, देख्नु भएको अरे, पोको तानिहाल्यो यसले।
कति यार, मम्मीले पनि त्यही हो गर्ने।
भयो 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 कहाँ क्या
मम्मीको सोह्र सोह्र त मम्मीले खान हुन्न फेरि। यस्तो छ क्या हाम्रोतिर, यस्तो छ।
हेरेन नि तँलाई उहाँ फर्केर
ऊ फर्केर हेरेन अरे, मेलाकाले हेरेर गाड्छन्, केही नाप्दैनन्। बेला खाजा लिएर गएको भन्ला नि 4 बज्यो। अब के गर्ने, हामीले ढिलो खाएको नि त आज फेरि खिर खाएको हामीले, फेरि खिर अनि गर्ने हो होइन,
दुइटै मलाई होला नि होइन, भगाएर त अनि घरै राखेर आउँछिस्।
एकै ठाउँ हालिदियो।
मलाई त भोक लाग्यो,
बारी के भने बारीमा भोक लागेन।
हेर त ऊ त्यो आधा गयो माथि गयो।
के लैस् भने भने नि बाबु कान्छी के लिएर आइस् भने नि।
छिटो चना किन हालिदिने होला, मलाई मन पर्दैन।
तैँले खानु त होइन, मलाई मन पऱ्यो त।
गाइजहरू मुखबाट पानी आइछ, त्यो पनि मैले खान्छु होइन, दुइटै मैले खान्छु भने।
खाऊ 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 खाऊ
ए अघि मम्मी यसले भन्ने थियो नि, एक प्लेट तैँ खाँदा खान्थ्यो।
अनि मैले त्यही भएर दुइटै प्लेट हालेर ल्याएको।
आइज नि त छिटो खा, आइज नि त छिटो।
यस्तो छ के अरे। अनि चिया खान्छौँ गाई चाहिँ, सेतो चिया हो गाइज।
मान्छे
हामी जति ग्यास्ट्रिक भए पनि चिया चाहिँ हामीले सेतो खान्छौँ, कालो चिया खान्नौँ। घाँटीटै जान्न, घाँटीटै जान्न क्यार्ने हो।
यहाँ हेर्ने तिम्रो खाना ल्याउँछ भनेको चिया खाके
ले
कान्छी समय आयो त
मिठो नै।
आएकोमा खान्न, मिठै रहन्छ
मिठो छ।
खाना, हुसेल नपासिके मिठो हुँदो।
नराम्रो भयो क्या मेरो।
बाबालाई कन्दा ठिक्क।
डर।
ल गाइज, अब हामी चाहिँ गोड्छौँ है। कति दिनपछि म बिराम भएर उठेको, फन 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 घुमाह मलाई चाहिँ है।
भिडियो हान्ने तेरो मोबाइल हानिदिएँ है, हानिदिउँ त्यो मोबाइल तल
नहान्न अनि गोड्ने हो कि गाइज? अब नहान हानेको चाहिँ कस्तो हान्ला यसले।
तल नगर, त्यो मोबाइल चला, मोबाइल चला, मोबाइल चला।
नगर न अब। मैले त चाउमिन ल्याएर को चाकेँ होइन, चाउमिन ल्याएर को चाकेँ होइन। कति दिनपछिको रहर
यति गरी म कि
म बिराम भएर फुली चाहिँ, त्यही पनि औषधिले फुलाएको पनि रिस छ गाइजहरू, रिस यति रिस छ गाइजहरू।
नानो हाँचिस
मलाई लडा के लडा मलाई त शेरबहादुर कि देवी शेरबहादुरको देउवाकी बुढी लगाएर होइन र अब त्यस्तो गर्ने होइन।
ए ल त होइन, शेरबहादुर होइन, देउवाकी बुढी हो।
मैले कहाँ घुस खाइछु र? मैले घुस खाइ होइन नि त भा। मैले भात खान नसकेर बिराम भइछु। अनि ल गाइज, अब हामी गोड्छौँ। यस्तो छ माहौल,
गोड त भन्दै भिडियो बनाउँदै बस्यो। अरे छिटो बस, कस्तो यार गर्ने अन्त भिडियो बनाउँदै बस्नु
यता गोडे यस्तो छ गाइजहरू। यस्तो हातले गोड्न पर्यो हेर न, यस्तो राम्रो छ न, गोड्न पर्यो भाइ।
कस्तो आएको हेरौँ त। ए त्यस्तो राम्रो
यस्तै हो गाइजहरू गाउँले जीवन। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ म भाँडाकुँडाहरू यहाँ छ, भाँडाकुँडाहरू लिएर घर जान्छु अनि खाना बनाउँछु। अनि मेरो बेबी एक्लै भयो घर, त्यही भएर चाहिँ अब कति 6 भन्दा 10 मिनट पनि छ। अनि मेरो बेबी पनि एक्लै भयो, अनि बाघले पनि हान्ने बेला भयो नि त सो, अनि त्यही भएर म चाहिँ जान लागेको के। यहाँनिर चाहिँ अलि धान राम्रो भएर अनि अलिकति ठुलो भएर गाइजहरू हामीले यहाँ चाहिँ टुप्पा काटेछौँ के। अनि मान्छेहरूले रिस गरिहाल्नुहुन्छ नि होइन। अनि गाइजहरू हामीले यसरी डन्ठा काट्दैछौँ के, माथिको उस काट्दैछौँ के। अनि म घर जाँदैछु है, जुठो गिलास छ कि फेरि। अनि इत्ला इत्लै हिँड्नुपर्छ नि त यहाँ, फेरि ठुलियाले देखिन् भने फेरि मार्छिन् क्या मलाई, मार्छिन्, गाली गर्छिन्, को हो तँ इत्ला इत्लै हिँड्ने, खुट्टा सुट्टा फाँकिदिन्छु भनेर हाम्रोतिर त फेरि गाली गर्छन्। त्यहीँ रहेछिन्, त्यहीँ रहेछिन्। म कसरी जाम? जान्छु जे पार्ला जेसुकै भन, गइदिन्छु म त। ल ल गाइज, आएँ म त, आएँ म। अब घर आएँ, पकाउँछु अनि दाउरा लान्छु क्या पहिला, अनि भात पकाउँछु। त्यो चाउमिन खाएको त अलिअलि सास आए जस्तो भयो यार मलाई। मेरो बेबी एक्लै भयो। बेबी!
मैले यति गर्दा भ्याउँछु कि भन्ने सोच्नु आज।
अनि गाइजहरू हाम्रो चाहिँ अब जे होस् धान राम्रो भयो, अनि पानी पनि अब हाम्रो चाहिँ मुहानमै हो, अनि हामीले चाहिँ मिलाएर पानी लगायौँ। अनि भाइले चाहिँ बिहान नभनी बेलुका नभनिकन स्कुल आउने बित्तिकै अनि स्कुल जानुभन्दा अघि खेतमै हो के, कति धेरै उस गरेर अनि गरे नि है। अनि अब केटकेटी भएपछि आइराख्ने गरिराख्ने हुन्छ नि त।
ओए
अनि धान न ए यहाँ चाहिँ थोरै भएन, त्यही भएर भाइले धान नहटामा चाहिँ त्यस्तो नभन्नु हामी चाहिँ यो कपाल झऱ्यो के। अनि धान अनि अलिअलि धान भएपछि अब कस्तो रिस गर्ने मान्छे आमा छेद भन्छन् नि गाउँतिर, त्यस्तो गर्छन् कि रिस गर्छन्। अनि कति धेरै मिहिनेत गरे पढाइ बिगारी बिगारी पढ्न छोडी छोडी आएर खेतमा पानी लगाउन कति टाइम खर्च हुन्छ। अनि अब आफ्नोहरूको पनि छोराछोरीहरू हुँदा त गरिराखेको थिएँ, अब छोराछोरीहरू जागिरे भएपछि त अब बाबुआमा नै आउनु पऱ्यो नि त। अनि अब यस्तो केटकेटी यस्तो अब गरामा गएको गई गर्ने त जति सम्भव हुँदैन नि त, त्यो कुरा सम्भव हुँदैन। अनि त्यो अरूको रिस नगरौँ। अनि कस्तो छेद गर्छन् है हाम्रोतिर त, लास्टै रिस गर्छन् आमा सीमा छैन। अनि हाम्रो भाइले काम गरेको पनि देखिसक्न रिसले कस्तो गर्छन्। यस्तै हो गाइजहरू गाउँले जीवन। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
अनि अब चाहिँ म भाँडाकुँडाहरू यहाँ छ, भाँडाकुँडाहरू लिएर घर जान्छु अनि खाना बनाउँछु। अनि मेरो बेबी एक्लै भयो घर, त्यही भएर चाहिँ अब कति 6 भन्दा 10 मिनट पनि छ। अनि मेरो बेबी पनि एक्लै भयो अनि बाघले पनि हान्ने बेला भयो नि त सो, अनि त्यही भएर म चाहिँ जान लागेको के। यहाँनिर चाहिँ अलि धान राम्रो भएर अनि अलिकति ठुलो भएर गाइजहरू हामीले यहाँ चाहिँ टुप्पा काटेछौँ के। अनि मान्छेहरूले रिस गरिहाल्नुहुन्छ नि होइन। अनि गाइजहरू हामीले यसरी डन्ठा काट्दैछौँ के, माथिको उस काट्दैछौँ के। घर जाँदैछु है, जुठो गिलास छ के फेरि। अनि इत्ला इत्लै हिँड्नुपर्छ नि त यहाँ, फेरि ठुली आमाले देखिन् भने फेरि मार्छिन् क्या, मलाई मार्छिन्, गाली गर्छिन्, को हो तँ इत्ला इत्लै हिँड्ने, खुट्टा सुट्टा फाँटिदिन्छु भनेर हाम्रोतिर त फेरि गाली गर्छन्। त्यहीँ रहेछिन्, त्यहीँ रहेछिन्। म कसरी जाऊँ, जान्छु जे पार्ला जेसुकै भन, गइदिन्छु म त। ल ल गाइज, आएँ म त, आएँ म। अब घर आएँ, पकाउँछु अनि दाउरा लान्छु क्या पहिला, अनि भात पकाउँछु। त्यो चाउमिन खाएको त अलिअलि सास आए जस्तो भयो यार मलाई। मेरो बेबी एक्लै भयो। बेबी! अनि अब हामीले चाहिँ जग्गा चाहिँ किन भन्दा धेरै भएको भन्दा चाहिँ हामीले पहिला चाहिँ 5 वर्ष अगाडि चाहिँ हामीले अँदिया मात्र कमाएको थियौँ कि 2-3 हलको। अनि हामीले चाहिँ 5-6 वर्ष अघि चाहिँ 3 हलको मात्र कमाएको थियौँ। अनि 5 वर्ष पछि 5 वर्ष जति भयो कि अहिले चाहिँ हाम्रो 6 वर्ष भयो ठ्याक्कै दिदीको बिहा हुने सालको लिएको हो कि। अनि हामीले चाहिँ बन्धकी पनि लेख्यौँ कि हामीले चाहिँ टोटल्ली 7-8 हल चाहिँ खेती गरेछौँ। अनि के भयो भन्दा गाइज अहिलेको जमाना पनि अन्ध के अरे अँदिया कमाइराख्नु भयो भन्नु होला। हाम्रो चाहिँ कस्तो भयो भन्दा चाहिँ बिचमा छ जग्गा, अनि हामीले चाहिँ जमानाबाट लिएको जग्गा, अनि हामीलाई चाहिँ माया लागेर चाहिँ छोड्न नसकेर अनि बाध्यता पनि हो कि यो बिचमा छ, अनि मिल्दैन के, त्यस्तो बाध्यता पनि भयो। अनि अर्को कुरा यो जमानामा पनि अँदिया कस्तो मान्छेहरू छन् भने ठुला बा हुन्, तिनले हेर्लान् यार मेरो भ्लग, हेरे पनि हेर है, हेर्नुहोस्। अनि छोरा छोरी अनि त्यो छोरा बुहारी अस्ट्रेलियामा छन्, अनि मोबाइल पसल छ काठमाडौँमा, कति धनी छन्, अस्ट्रेलिया अमेरिकामा छोराछोरी छन्, खाना पुग्छ। अनि ठुला बाको पेन्सन छ, टिचर हुन्, अनि पेन्सन पनि छ, पेन्सन पाकेर घर बसेछन्। अनि बिरौटामा 5-6 तलाको घर पनि छ। अनि बुढाबुढीलाई पेन्सनले खाना पुग्छ, त्यो घरको घर भाडाले खाना पुग्छ। त्यति गर्दा पनि यहाँबाट बिचरा तिमीहरू किसानहरूले कति दुःख गरे हौ, भाइ बुहारीहरू कति दुःख गरे हौ। अनि यो छोरो छ, छोराले कति दुःख गरे हौ, हामी धान लान्नौँ, तिमीहरूले खाऊ त नि कहिल्यै भन्दैनन्। त्यही बिउ राख्न बेलामा चाहिँ बिउको लागि धान छुटाउँदा नि काम्छन्। हे आमा। अनि त्यो धानमा धान पनि अनि बरन्तरी आधा आधा गरेर अनि लिएर जान्छ। अनि तिनीहरूलाई खान नपुगेको त छैन नि। अहिलेको जमानामा अँदिया खेती गरिराखेछन् त्यही माथि, अनि त्यो कमसेकम एउटा दया माया भन्ने छैन। कति लोभ गरे, कति लोभ गरे, ए भगवान्। अनि अब अनि पराल चाहिँ हामीलाई नै हो, धान चाहिँ आधा आधा हो कि, आधा आधा गर्नुपर्छ हामीले। अनि त्यो धान आधा आधा लिएर जाने हुन्, कति मन रुन मन लाग्छ। पहिला पहिला नबुझ्दाखेरि त मैले के भन्थेँ भने है, अब सानोमा चाहिँ बिस्कुटहरू लिएर आउँथेँ कि, अब त्यो दाइँमा बिस्कुटहरू लिएर आउँथेँ, अरू त त्यस्तै हो। अब दाइँको लागि त्यो एक दिनको खर्च चाहिँ गर्छन्, अरू केही गर्दैनन्, एक दिनको खर्च गर्छन्, त्यही एक दिनको पनि बिहानको खर्च गर्ने हो। अनि त्यो बेलुका चाहिँ हाम्रो मासु भात सबैलाई चाहिन्छ, रक्सी मासु भात। अनि त्यो मासु रक्सी भात त त्यो फेरि हामीले हो गर्ने, तिनीहरूले होइन, बिहानको मात्र हो, एक छाक मात्र हो। अन्त चाहिँ अब एक छाक गर्न त के भएर, हामीले चाहिँ कति दुःख गरेछौँ, वर्षैभरि कति धेरै दुःख गरेछौँ, कति मेहनत गरेछौँ, त्यति धेरै धनी भएर पनि त्यत्रो त्यहाँ 6-7 तले घरमा बसेर पनि अझै पनि लोभ गर्छन् भाइ, यति खाऊ भन्दैनन्।
अनि गाइस त्यही हो, ती ठुला बाले हामीलाई कहिले पनि धान है मम्मी यति यति बढी दिन्नन्, छुचा खान बुढा। हामीले कति दुःख गरे हम, हेर बा हेर है कति दुःख गरे हम। हामी केटकेटलाई यति यति एक एक माना खा भनेर पनि दिन्नन् के त, दाइँका दिन पापन्से दिए नि हुन्थ्यो नि, पापन्से दिन्नन्, छुचा खान चुतिया।
गराएको भाइ
उल्टै आफ्नो दुःख देखाएर पो जान्छन् बुढाले त, हाम्रो दुःख त के सुन्ने, उल्टै आफ्नो दुःख देखाएर जान्छन्।
बिछियो नै मोबाइल खेलाएर बसेछ बुढी।
उफ, गोडे कि मम्मी, मैले गोडे कि गोडिचुकेँ मम्मी।
ओ बाबु कोटा बाबु, कोटा नि कोटा नगर्ने हेर न। रात पऱ्यो अब त। यो त सार्दा कति भयो तल गएर एउटा फोटो खिच्नु छ, हाम्रो तिनवटा फोटो घर बनाएर आफू बिमारी मान्छे लिएर आउनु जाने त। मोरा बासा थाल्ने कसरी छ?
त्यस्तै अलिक
पठाएको छ खाना भाइ त्यो चौध
सक्छ सारे।
बरु घर गएर खाना पाइन्छ, यसलाई पठायो भने जस्तो के पकाउनु तरकारी
के खाने हो भन पहिला।
झिर्ने होला नि
छ्या टक्कला
पहिला झिर्ने छुट्टी आउने फेरि
भोलि च्याउ खाऊँ क्या, च्याउ। ए जान पाइन्छ जस्तो छक्कर देख्छु के अरे।
जानु पाइन्छ नि, बिहान मान्छे घरमा ठुलो पकाएर भएन है।
सो गाइज त्यही नै हो हाम्रो। अब त्यस्तै त्यस्तै मान्छेहरू छन् गाउँतिर। अब यो घरमा रङ लाउने हो कि नलाउने हो थाहा छैन। अब यतिमा हो लाउने त। अब के हुन्छ भन्दा यस्तोमा मात्र हाम्रो घर चाहिँ यस्तो छ। अनि माथि चाहिँ रङ लगाउने कि के गर्ने भन्ने अझै कन्फर्म छैन। किन भन्दा हाम्रो फेरि एकदमै धेरै धुवा कस्तो खसखस भयो अनि एकदम आगो फुक्छौँ भित्र, अनि झ्याल छैन, अनि एकदमै धुवा हुन्छ कि। अनि यो कालो देख्न सक्नुहुन्छ नि, कस्तो कालो हुन्छ कि फेरि हाम्रो घर। रङ लगायो भने 2 महिनामै कालो हुन्छ कि, यस्तै हुन्छ क्या। अनि यो चाहिँ अब माथिको चाहिँ तल चाहिँ मम्मीले थप्नु भएको के, अनि यो चाहिँ बाबा मम्मीले बनाउनु भएको, माथिको चाहिँ मम्मीले थप्नु भएको, चाहिँ भने बाबा मम्मीले दुःख गरेर बनाउनु भएको। अनि यो चाहिँ बुढौली घर यस्तो हजुरबाउ हजुरआमाको होइन कि, हाम्रै बाबा मम्मीले हात नङ्ग्रा खियाएर आफैले कष्ट गरेर 7 वर्ष गोठमा बसेर अनि पछि मम्मी बाबाले बनाएको घर हो कि यो चाहिँ। अनि हामीलाई चाहिँ महल जस्तो लाग्छ यो घर चाहिँ, छोडेर नि कतै जान मन लाग्दैन। अनि जे भयो नि अब बाटो छैन, कतै जाऊँ भन्ने सोच भयो भने बाटो छैन नि त। अनि अब भाइले बाइक किन्ला, मैले स्कुटर किन्नौँला होइन। अब जे भयो नि भिनाजु अब कहिलेकाहीँ स्कुटर लिएर आउँदाखेरि राख्ने ठाउँ छैन। अनि हाम्रो चाहिँ पुछारमा छ कि घर, अनि गाह्रो छ कतै जाऊँ भन्यो भने छोडेर चट्ट जान सकिँदैन, माया लाग्छ आफू जन्मेको घर है। अनि मम्मी बाबाले घर बनाएर यहाँ बसिसकेपछि बल्ल हामी जन्मेका अरे के। अनि त्यही भएर चाहिँ कति 25-26 वर्षै भयो कि हाम्रो यो घर बनाएर बसेको। हामीले आफैले मिहिनेत गरेर बनाएको के, के भन्ने। अब घिरिम्ला खाँदा खाँदा म वाक्क परेको के, नेक्क भइसकेँ। घिरिम्लाको झाल हेर न यी।